एक त जातीय ट्याग पनि लागेको छ र अर्को कुरो के हो त भन्दाखेरि उहाँले एकलौटी निर्णय गरेर अगाडि बढ्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ हर्कवाद भनेर पनि उहाँले राख्नुभएको रहेछ, हामीले पनि त्यो हेऱ्यौँ। त्यसो हुँदाखेरि त्यो हर्कवाद होइन, त्यहाँ कमसेकम त्यो हर्कले मात्रै त्यहाँ चाहिँ योगदान दिएको छैन। यहाँ त समग्र नेपाली नागरिकले योगदान दिएको कुराहरूलाई पक्कै पनि हर्कवादले मात्र होइन, श्रमवाद राख्दाखेरि उचित हुन्थ्यो अथवा त्यो भएन। त्यसो हुँदाखेरि हजारौँ चाहिँ लाखौँ नागरिकहरूको जुन श्रमदानलाई, योगदानलाई कदापि पनि यो हामीले भुल्नु हुँदैन उनीहरूले भनिरहेकै थियौँ। तर उहाँ के भन्नुहुन्छ, जबसम्म सुन्दैनन् म लेखिरहन्छु, जबसम्म बुझ्दैन म बुझाइरहन्छु। यो खालको एउटा लेढीढिपी जुन उहाँमा छ त्यो कुराहरू चाहिँ उहाँले, अरे उहाँलाई हामीले भनेका छौँ, उहाँको टिमले पनि हामीले भन्न लगाएका थियौँ र उहाँले पनि भन्नु यस्तै कुराहरू उहाँले भन्नुहुन्छ अरे।
भनेपछि हर्क साम्पाङको लेडे ढिपी छ,
भनेपछि एकलौटी निर्णयबाट मात्रै पार्टी चल्दैन भन्ने हो। सित तपाईँको त्यो जुन हामीले त्यो केन्द्रीय सदस्य बनाउँदै गर्दाखेरि पनि हामीलाई थाहा छैन होइन, को कोलाई बनाए के के बनाए। हुन त हामी पदको पनि होइनौँ, किनभने हिजो हामीले त विभिन्न पार्टीमा पनि हामी माथिसम्म पुगेकै हो। तर हामी त्यो पद हामी छोडेर हामी एउटा सामान्य एउटा स्वतन्त्र नागरिक भएर सामाजिक अभियन्ता गर्छौँ भनेर हामी हिँडेको मान्छे। त्यसो हुँदाखेरि अब के हो त भन्दाखेरि पार्टी त्यति सजिलो छैन। उहाँ एक त आफू खुसी अनुकूल चल्नुहुन्छ, संयुक्त उहाँले निर्णय लिनुहुन्न। उहाँले चाहिँ उहाँको को को सामाजिक सञ्जालमा पनि हिरोनीहरूलाई बोलाउनुहुन्छ होइन। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि त्यो सङ्गठनको अर्थ हुँदैन। उहाँले अहिले जति पनि उहाँको क्रियाकलाप हेर्दाखेरि चिड्याउने खालको, हिलो छ्याप्ने खालको र चाहिँ नि खुल्याउने खालको नयाँ शक्तिहरूलाई, पुरानोलाई त खुल्याउने खुल्याउने, तर नयाँ शक्तिहरूलाई पनि खुल्याउने जुन प्रविधि छ त्यो तत्काल बन्द गरिनुपर्छ।
तपाईँको असमर्थन, समर्थन छैन।
म असन्तुष्टि छु, किनभने त्यो व्यक्ति होइन, हर्क व्यक्ति मात्रै होइन, हर्कलाई चाहिँ साथ सहयोग गर्नेहरू पनि मुख्य चाहिँ भूमिका रहन्छ र ती भूमिका योगदान दिनेहरूको चाहिँ के हो त, उनीहरूको चाहिँ हुनु पर्दैन।
बरु यतिखेर हामी इटरीमै छौँ र इटरीको तरहरामा छौँ। स्वतन्त्र नागरिक समाज टिमका अभियन्ता हामीसँग हुनुहुन्छ।
धन्यवाद। मेरो नाम ओमराज लिम्बू, मेरो घर इटरी 3 हो र म चाहिँ यो स्वतन्त्र नागरिक समाजको अभियन्ता।
अभियन्ता, तपाईँमाथि त आरोप लागेको छ ओमराज सर, तपाईँ त अहिले जुन अहिले स्वतन्त्र नागरिक समाजमा बस्नु भएको छ, तर हर्क साम्पाङले अनुरोध गर्दा एउटा सदस्य दिएन भनेर तपाईँ बिच्किनु भएको छ भन्ने तपाईँकै टिमबाट आरोप भएको छ, के हो प्रश्न भनिदिनुहोस्।
यस्तो छ, हामी स्वतन्त्र विचार राख्नेहरूले स्वतन्त्रै ढङ्गले हामी कुरा गर्न पाउनुपर्छ, यो लोकतन्त्र हो। त्यस कारणले त्यो स्वतन्त्रभित्र पायो, आरोप लाउन पनि पायो, चाहिँ नि आरोप नलगाउन पनि पायो, त्यसमा स्वतन्त्र विचार हो होइन।
तपाईँ अहिले कुन पार्टीमा आस्था राख्दै हुनुहुन्छ, के छ तपाईँको भिजन, प्रश्न भनिदिनुहोस्।
अब हाम्रो यस्तो छ, हामी स्वतन्त्रै हो। हिजो हामीले विभिन्न पार्टीहरूमा आबद्ध थियौँ, त्यो पार्टीहरूले गरेका कुकार्यहरू, भ्रष्टाचारहरू, व्यथितिहरू होइन, विसङ्गतिहरू थिए। ती विसङ्गति विरुद्ध चाहिँ हामी त्यहीँ पनि उभिरहेकै थियौँ र आज हामी त्यो वाक्क दिक्क लागेर स्वतन्त्र रूपले हामी अब सामाजिक अभियान गर्ने भनेर हामीले इटरीमा पनि हामी दुई चारजनाबाट सुरु गरेको हो। त्यसो हुँदाखेरि अब हामी
ठिक छ, त्यो तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र रूपमा काम गर्नु त्यो त जायज कुरा हो, तर चाहिँ नि नेपाली संविधानले के भनेको छ भने स्वतन्त्र मात्रै भएर भएन, अब त जनप्रतिनिधि भएर पार्टी खोलेर नै अगाडि जानुपर्ने सिस्टम नै त्यो छ होइन। त्यो भएको कारणले म स्वतन्त्र छु भन्न त अलि नसोला कि।
यसो छ, अब स्वतन्त्रको पनि आफ्नो हक अधिकारहरू छ, त्यसमा पनि संविधानले चाहिँ नि बुँदाहरू छुट्याएको छ। स्वतन्त्रहरूको हक हुन्छ, त्यसको पनि अधिकार हुन्छ।
तपाईँको समर्थन चाहिँ ल सिधा भनिदिनुहोस्, तपाईँ भित्र मुखमा चपाएर नबोल्नुहोस्, सिधा भनिदिनुहोस्, हर्क साम्पाङलाई कि कुलमानलाई तपाईँको समर्थन?
यसो छ, म हर्क साम्पाङलाई पनि भन्दिनँ, कुलमानलाई पनि भन्दिनँ। जो जो चाहिँ अहिले जो चाहिँ जेनजी आन्दोलनबाट जो नयाँ शक्तिहरू उदाएका छन्, ती उदाएका शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ। त्यसको लागि म चाहिँ आग्रह पनि गर्न चाहन्छु र हामीले चाहिँ वैकल्पिक शक्ति समन्वय मञ्च पनि हामीले इटरीमा स्थापित गरेका छौँ र हामी पटक पटक नयाँ शक्तिहरू बिच छलफल पनि भइरहेको छ र त्यो छलफल सकारात्मक छ र आज पनि हामी बस्दैछौँ।
सर भनिदिनुहोस् न, तपाईँ हर्क साम्पाङसँग चाहिँ किन चिडिनु भयो, प्रष्ट भनिदिनुहोस् न, तपाईँले अझै कुराहरू खोल्नै भएको छैन,
म मात्र होइन, यहाँ आम नागरिकहरू पनि चिडिएका छन्। त्यति मात्रै होइन, उहाँ एक त जातीय ट्याग पनि लागेको छ र अर्को कुरो के हो त भन्दाखेरि उहाँले एकलौटी निर्णय गरेर अगाडि बढ्नुहुन्छ।
किन ल भनिदिनुहोस् प्रष्ट।
त्यसले गर्दाखेरि उहाँ हर्कवाद भनेर पनि उहाँले राख्नुभएको रहेछ, हामीले पनि त्यो हेऱ्यौँ। त्यसो हुँदाखेरि त्यो हर्कवाद होइन, त्यहाँ कमसेकम त्यो हर्कले मात्रै त्यहाँ चाहिँ योगदान दिएको छैन। यहाँ त समग्र नेपाली नागरिकले योगदान दिएको कुराहरूलाई पक्कै पनि हर्कवादले मात्र होइन, श्रमवाद राख्दाखेरि उचित हुन्थ्यो अथवा त्यो भएन। त्यसो हुँदाखेरि हजारौँ चाहिँ लाखौँ नागरिकहरूको जुन श्रमदानलाई, योगदानलाई कदापि पनि यो हामीले भुल्नु हुँदैन। उनीहरूको ससम्मान योगदानलाई चाहिँ हामीले गर्नुपर्छ।
भनेपछि त्यो उहाँले राख्नुभएको एउटा बुँदा हर्कवादमा तपाईँको समर्थन छैन।
हो म असन्तुष्टि छु, किनभने त्यो व्यक्ति होइन, हर्क व्यक्ति मात्रै होइन, हर्कलाई चाहिँ साथ सहयोग गर्नेहरू पनि मुख्य चाहिँ भूमिका रहन्छ र ती भूमिका योगदान दिनेहरूको चाहिँ के हो त, उनीहरूको चाहिँ हुनु पर्दैन। त्यस कारणले यसमा मेरो असन्तुष्टि छ। र उहाँले अहिले जति पनि उहाँको क्रियाकलाप हेर्दाखेरि चिड्याउने खालको, हिलो छ्याप्ने खालको र चाहिँ खुल्याउने खालको नयाँ शक्तिहरूलाई, पुरानोलाई त खुल्याउने खुल्याउने, तर नयाँ शक्तिहरूलाई पनि खुल्याउने जुन प्रविधि छ त्यो तत्काल बन्द गरिनुपर्छ। अनि त्यो चाहिँ नयाँ वैकल्पिकहरू मिल्नलाई एउटा वातावरण बन्छ। त्यो वातावरण
तर हर्क साम्पाङले त हिजो एउटा अन्तर्वार्तामा उता हेटौडा पुगेर भनेका छन्, हामी कुनै पनि पार्टीसँग मिसिन जाँदैनौँ, हामी मिसिँदैनौँ, हामी नै अर्ग्यानिक हो भन्ने खालको उहाँले आफ्नो अभिव्यक्ति राख्नुभएको थियो।
यसो छ, मै मात्रै जान्ने, मै मात्रै चाहिँ बुझ्ने, अरू कोही पनि जान्दैन, मै मात्रै यो नेपालको मै मात्रै रहेछु भन्ने खालको जो घमण्ड छ त्यो घमण्ड चाहिँ गर्नु हुँदैन। हामीले पढेका थियौँ, पहिला हामीले सानो क्लासमा पढेका थियौँ कछुवा र खरायोको कथा, त्यो कथा मात्रै नहेर यथार्थ हो। त्यस कारणले घमण्ड गर्नु हुँदैन। यदि खरायोले यो कछुवाले हेपेको थियो,
ल 1 2 3 भनिदिनुहोस्, हर्क साम्पाङ कुन कुन बारेमा घमण्डी हुनुहुन्छ?
उहाँले के विषयमा घमण्डी हुनुहुन्छ भन्नुहुन्छ भने उहाँ एक त आफू खुसी अनुकूल चल्नुहुन्छ, संयुक्त उहाँले निर्णय लिनुहुन्न। उहाँले चाहिँ उहाँको को को सामाजिक सञ्जालमा पनि हिरोनीहरूलाई बोलाउनुहुन्छ होइन। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि त्यो सङ्गठनको अर्थ हुँदैन। सङ्गठन के हो त भन्दाखेरि एउटा दल हुन्छ, एउटा पार्टी खोलिसकेपछि एउटा अनुशासनको विभाग होला, अनुशासनमा चाहिँ बस्नु पर्ला। त्यसो हुँदाखेरि हिजो उहाँले जति स्वतन्त्रमा उफ्रिनु भयो, कराउनु भयो, ठिक छ, तर दल दर्ता गरिसकेपछि दलभित्र रहेर काम गरिनुपर्छ। त्यसैले चाहिँ अलिकति परिपक्व पनि हुनुपर्छ कि भन्ने हो।
अब तपाईँको आस्था तपाईँले नभने पनि उज्यालो नेपाल कुलमानतिर नै ढल्केको हामी देख्छौँ, बुझ्छौँ होइन, बाहिरबाट, भित्री मनमा तपाईँको के छ। तर कुलमान घिसिङलाई त गोटी बनाइएको हो भन्ने त प्रष्ट देखियो। त्यहाँ अनुप कुमार उपाध्याय अध्यक्ष हुनुहुन्छ, उहाँलाई गोटी बनाइएको हो कि के हो ल प्रष्ट भन्नु।
यसो छ, यो सरासर गलत हो। विरोधीहरूले गरिने भाष्य हो यो है, विरोधीहरूले गर्ने भाष्य हो। विरोधीहरूले राम्रोलाई पनि नराम्रो भन्ने हो, विरोधीहरूले होइन चाहिँ नि नभएका कुराहरूलाई पनि चाहिँ नि भएको हो जस्तै बनाउने हो।
होइन, विरोधी होइन नि त, त्यहाँ त प्रष्ट के देखियो भने कुलमानको नाम बेच्ने होइन, दुःख गर्ने हनुमान जस पाउने ढेँडो जस्तो भएन र भन्ने हो क्या प्रश्न सिधा।
त्यसो हुँदाखेरि यसो छ, अब कुलमानलाई त एमसिसीको खै के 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 पनि भन्थे होइन। त्यसो हुँदाखेरि त्यो चाहिँ होइन होइन। हामीले बुझेको चाहिँ के हो त भन्दाखेरि त्यहाँ त्यतिखेर सरकार थियो, त्यो के अरे एउटा चाहिँ जुन चाहिँ बहुमतीय एउटा चाहिँ संसदहरूले निर्णय गरेका कुरा थियो र त्यो निर्णयहरू गरिँदा गरिँदै त्यो निर्णयहरू हामीले बिर्सिएर कुलमानतिर मात्र चाहिँ त्यताखेरि चाहिँ हामीले चाहिँ हिलो छ्याप्ने काम गरियो।
त्यही त, अब मैले यही प्रसङ्गलाई जोडेँ।
त्यस कारणले
हर्क साम्पाङजीले कुलमान चाहिँ मिलेनियम च्यालेन्जको अपरेसन एमसिसीको चाहिँ उनी चेयरम्यान हुन्, उनी चाहिँ यस्तो हुन् उस्तो हुन् भन्ने विभिन्न टीका टिप्पणी गर्नुभएको छ। तर उहाँ त प्रतिनिधि सांसद पनि होइन, केही पनि होइन, अरूले नै बनाएको।
होइन हो
यस विषयमा हर्क साम्पाङलाई तपाईँको सल्लाह सुझाव चाहिँ कस्तो रहन्छ ल भन्नुहोस्।
हर्क सम्पाङ म मात्रै अगाडि बढ्छु, अरूलाई म खुइल्याउनु पर्छ। अरूलाई खुइल्याइसकेपछि
तर त्यस्तो त देखिँदैन, तपाईँलाई भित्री मनबाट रिस उठेर भन्नुभएको कि के हो?
किनभने होइन, किनभने वास्तवमा ऊ पनि नयाँ जेनजी आन्दोलन पछिको ऊ पनि नयाँ एउटा दल उज्यालो नेपाल खोलेर आउनुभएको छ। उहाँले त स्वागत पो गर्नुपर्छ त, उहाँले त सम्बन्ध स्थापित गरेर अगाडि पो मिलेर पो जानुपर्छ त। तर त्यस्तो त देखिँदैन। हर्क सम्पाङले श्रम संस्कृति पार्टी खोल्दै गर्दा कुलमान घिसिङ रिसायो, अनि बालेन रिसायो, अनि रवि रिसायो र अरू कुनै नयाँ दलहरू खोलिएका छन्, ती खोलिएका दलहरू रिसाए त? रिसाएनन्। तर चाहिँ नि उज्यालो नेपालका चाहिँ जो कुलमानले चाहिँ पार्टी खोल्दै गर्दाखेरि हर्क सम्पाङले आम चाहिँ नि मासहरूमा अथवा सभाहरूमा उहाँले किन रिसाउनु पर्ने होइन? त्यही हो त सम्बन्ध, त्यही हो त। त्यस कारणले हरेक दलहरूमा सम्बन्ध स्थापित गर्नुपर्छ।
तपाईँले भनेको
राजनीतिमा अथवा मन्त्री छोडेर होइन, पद छोडेर चाहिँ यदि उहाँ फिल्डमा आउनुभयो भने चाहिँ पक्कै पनि भोलि त्यो कुराहरू आउला होइन। त्यस कारणले चाहिँ त्यहाँ अब होला, अब मन्त्री हो।
भनेपछि अहिले कुलमान घिसिङलाई चाहिँ एउटा चर्चित भएको कारणले चाहिँ उहाँलाई चाहिँ अहिले गोटी बनाइएको जस्तो देखियो नि त।
होइन, यी विरोधीहरूले गरिने भाष्य हो, यसमा कुनै चाहिँ दुई मत नहुनुहोस्।
तपाईँको भनाइ के छ यो बारेमा?
यी गट्टी भन्ने कुरा नि हो, राजनीतिमा नि कसले कसलाई के गर्छ, कसले कसलाई के भन्छ होइन, त्यतातिर चाहिँ जान्छ। यो राजनीतिक कहिले सिधा हुँदैन, राजनीतिक बाङ्गो हुन्छ, टेढो हुन्छ, कहिले पनि यो राजनीतिक भनेको सिधा हुँदैन। त्यस कारणले पनि यस्ता कुराहरू आउन स्वाभाविक हो। यो एउटा चाहिँ नि राजनीति हो, राजनीतिमा यी कुराहरू आउँछ,
अब जस्तो हर्क साम्पाङ होइन, कुलमान घिसिङ, त्यस्तै गरेर बालेन्द्र शाह, गोपी हमाल लगायत विभिन्न हुनुहुन्छ त्यस्ता नयाँ अनुहारहरू, रवि लामिछानेहरू। अब तपाईँको यी दलहरू एकजुट हुन्छ हुँदैन त्यो त भविष्यले देखाउला होइन। तपाईँहरूले यदि सजेस्ट गर्नु पर्यो भने उहाँहरू एक ठाउँमा आउनुपर्छ या पर्दैन, तपाईँको नितान्त विचार कस्तो छ?
पर्छ। त्यस कारणले हामीले इटरीमा वैकल्पिक शक्ति समन्वय मञ्च त्यो चाहिँ हामीले स्वतन्त्र नागरिक समाजले गरिरहेका छौँ र जेनजीसँग मिलेर, र उहाँहरू आउनुपर्छ। जुन हर्क सम्पाङमा भएका कमी कमजोरीहरू सुधार गर्नुपर्छ, हामी अघि पनि भनिसक्यौँ, र सुधार गरिनुपर्छ।
ल तपाईँलाई एउटा प्रश्न छ। अब
र हामीले विभिन्न जेनजीदेखि लिएर विभिन्न चाहिँ वैकल्पिक शक्तिहरूको हामीले त्यो बैठकमा पनि छलफलमा पनि हामी भनिरहेका छौँ, उहाँहरू एक ठाउँमा उभिनै पर्छ। जबसम्म एक ठाउँमा उहाँहरू उभिनु हुन सक्नुहुन्न र त्यो दुई चार सिट दुई चार सिट बाँडिएर कोही हुनेवाला छैन। त्यस कारणले नयाँ वैकल्पिक शक्ति जो बनाउँदाहरू एक ठाउँमा आएर चुनावमा होमिनुपर्छ र उहाँहरू चाहिँ तालमेल गर्नुपर्छ। र यसरी चाहिँ गरिएको खण्डमा सबै नागरिकहरूले एउटा विश्वास हुनेछ र त्यो नागरिकहरूले उहाँहरूलाई मत दिएर उहाँहरूलाई चाहिँ संविधानसम्म पुर्याउनेछन् र उहाँलाई चाहिँ एउटा यो देश समृद्धितर्फ अगाडि बढ्नेछ। त्यस कारणले चाहिँ हामीले भनिरहेका छौँ। र यो तपाईँहरूको मिडियामा पनि हामी के भन्न चाहन्छौँ त भन्दाखेरि उहाँहरू जो अहिले देखिएका नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ। जो जो चाहिँ उहाँहरूको सम्बन्धहरू जुन तिक्तताहरू सम्बन्ध बिग्रिएका छन् भने त्यो बिग्रिएका सम्बन्धहरूलाई पनि सुधारतिर लैजानुपर्छ। र हामी चाहिँ जो कार्यकर्ता छौँ अथवा जो जो कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरू जस उहाँहरूले आफ्नो जो चाहिँ जो पार्टीका अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्झाउनुहोस्। तपाईँ हामीले चाहिँ त्यो चिड्याउने खालको होइन, हिलो छ्याप्ने खालको होइन, सम्बन्धलाई सुधार गर्नुपर्छ, स्थापित गर्नुपर्छ, अनि आफै मिल्दै जान्छ र त्यसरी मिल्नुपर्छ। तर ढिलो भइसक्यो, तपाईँहरू ढिलो नगर्नुहोस्, मिल्नुहोस्। अवश्य पनि नयाँ उदाएका शक्तिहरूको जित हुनेछ, त्यसमा हाम्रो पनि साथ हुनेछ भन्ने यहाँहरूलाई मिडियाबाट हामी भन्न चाहन्छौँ।
हर्क साम्पाङलाई एउटा आरोप छ नि, उहाँको अहिले श्रम संस्कृति पार्टी चाहिँ जातिवादी पार्टी हो कि राष्ट्रवादी पार्टी हो भन्ने सवाल उठेको छ, यस विषयमा तपाईँको के छ?
हो, यो विषयमा हामीले पनि, हामी त कमसेकम इटरीमा त स्वतन्त्र नागरिक चाहिँ के अरे इटरी नागरिक समाज त छ, इटरी सचिवालय पनि छ। र हामीले हर्क सम्पाङलाई आजभन्दा 3 वर्ष अगाडि हामीले सोधेका थियौँ, हामीले भेटेका थियौँ र हाम्रा त्यहाँका साथीहरूको टिमहरूसँग चाहिँ समन्वय गरेर भेटेका थियौँ र उहाँले भनेका थियौँ तपाईँ के अब मेयरमा मात्रै स्थापित हो त भनेर हामीले प्रश्न गरेका थियौँ। त्यतिखेर चाहिँ अब जो चाहिँ जनताले जे भन्छ त्यही गर्ने भनेपछि ल ठिक छ, तपाईँलाई हामी माथिल्लो चाहिँ निकायमा अथवा माथिल्लो चाहिँ एउटा संविधान सिंहदरबारतर्फ चाहिँ अगाडि बढ्नको लागि भनेर आम नागरिकहरूले भनिरहेका छन्। यो विषयमा हामी तपाईँहरूलाई साथ दिन्छौँ। तपाईँहरूले चाहिँ जुन सामाजिक सञ्जालमा तपाईँ अहिले स्वतन्त्र हुनुहुन्छ, दल खडा गर्नुभएको छैन, तपाईँ बोल्नुभयो होला, तपाईँले जे जे बोलिराख्नु भएको छ त्यो बोलीहरूमा पनि अलिकति सुधार गर्दै जानुहोस् भनेर हामीले त्यतिखेर पनि सुझाव दिएको हो। तर उहाँलाई पटक पटक हामीले भनिरहेकै थियौँ, तर उहाँ के भन्नुहुन्छ, जबसम्म सुन्दैनन् म लेखिरहन्छु, जबसम्म बुझ्दैन म बुझाइरहन्छु। यो खालको एउटा लेढिपी जुन उहाँमा छ त्यो कुराहरू चाहिँ उहाँले अरे उहाँलाई हामीले भनेका छौँ, उहाँको टिमले पनि हामीले भन्न लगाएका थियौँ र उहाँले पनि भन्नु यस्तै कुराहरू उहाँले भन्नुहुन्छ अरे।
भनेपछि हर्क साम्पाङको लेडे ढिपी छ,
भनेपछि एकलौटी निर्णयबाट मात्रै पार्टी चल्दैन भन्ने हो। त्यस कारणले संयुक्त सल्लाहबाट समावेशिता तपाईँको त्यो जुन हामीले त्यो केन्द्रीय सदस्य बनाउँदै गर्दाखेरि पनि हामीलाई थाहा छैन होइन, को कोलाई बनाए के के बनाए।
समावेशी हुनुपर्छ।
हुन त हामी पदको पनि होइनौँ, किनभने हिजो हामीले त विभिन्न पार्टीमा पनि हामी माथिसम्म पुगेकै हो, तर हामी त्यो पद हामी छोडेर हामी एउटा सामान्य एउटा स्वतन्त्र नागरिक भएर सामाजिक अभियन्ता गर्छौँ भनेर हामी हिँडेको मान्छे। त्यसो हुँदाखेरि अब के हो त भन्दाखेरि पार्टी त्यति सजिलो छैन, पार्टी निर्माण गर्नलाई हामीले त्यति सजिलो छैन,
भनेपछि तपाईँले सर्टकट रूपमा उहाँलाई सल्लाह सुझाव दिनु पर्यो भने हर्क साम्पाङ केही कुराहरूमा सुध्रिनुपर्छ।
सुध्रिनुपर्छ। अनि कुलमान, बालेन, रवि जस्ता नयाँ वैकल्पिक शक्तिहरू अटोमेटिक मिल्छ।
आफै मिल्न आउँछन्। अनि उहाँले चाहिँ उहाँ खेदो खनाएको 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 आफू मात्रै, मै मात्रै जाने, म मात्रै हिरो भन्ने खालको जुन घमण्ड छ नि, त्यो घमण्डलाई चाहिँ पैताला मुनि कुल्चेर उहाँ जानुपर्छ। र उहाँसँग जोडिएका जुन आसेपासे कार्यकर्ताहरू हुनुहुन्छ, अब अहिले कार्यकर्तालाई चाहिँ यो चाहिँ के बनाउनु भएको छ त, श्रमदाता है, श्रमदाता भनेर उहाँले अलिकति चाहिँ त्यो डाइभर्ट गर्नुभएको छ होइन। त्यो कुराहरूमा पनि एउटा नौलो कुरा चाहिँ हो। तर कुरा के हो त भन्दाखेरि उहाँले त्यो जबसम्म सुधार्नुहुन्न नि, त्यो नसुधारेपछि के हुन्छ त भन्दाखेरि त्यो चिडियाउने, त्यसपछि मिल्न आउने मान्छेलाई पनि भड्किने है, त्यो खालको वातावरण हुन्छ। त्यो वातावरण बनाउनु हुँदैन। म अहिले पनि तपाईँहरूको मिडियाबाट भन्नुहुन्छ, हर्क साम्पाङज्यू मेयर हुनुहुन्छ, तपाईँ भोलिको प्रधानमन्त्री हुनुहोस्, शुभकामना छ। तर तपाईँको जुन त्यो चाहिँ नि वैकल्पिक नयाँ साथीहरूलाई मिल्नुको सट्टा तपाईँ आफै भाँड्दै हुनुहुन्छ। यो यसमा चाहिँ तपाईँ सचेत हुनुहोस्, तपाईँहरू सुधार गर्नुहोस् र अघि बढ्नुहोस्। हामी पनि तपाईँहरूको जुन नयाँ वैकल्पिक शक्तिहरू मिल्नुभयो भने हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ र यो नेपाल बनाउनमा हामी पनि चाहिँ एउटा केही पात्र हौँ भन्ने चाहिँ यहाँलाई चाहिँ सल्लाह दिन चाहन्छु।
सल्लाह दिनु। हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।